कार्यक्रम जनस्वास्थ्यका साथमा
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, धुम्बाराई चोक, ring road, Kathmandu.
New star tailor, नयाँ बजार, काठमाडौँ, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ ओम धन्वन्तरी आयुर्वेद हस्पिटलका डाक्टर राजीव घिमिरे। उहाँसँग विशेष गरेर फिस्टुला रोग र आयुर्वेदमा फिस्टुलाको लागि उपलब्ध उपचार विधिहरूको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्ते।
नमस्ते समृद्धिजी।
आज हामी फिस्टुलाको बारेमा कुराकानी गर्न गइरहेका छौँ।
हजुर,
सर्वप्रथम फिस्टुला भनेको के हो, कस्तो खालको रोग हो यो?
फिस्टुला एउटा एम्ब्रेसिङ कन्डिसन हो मान्छेलाई। कल्पना गर्नुहोस्, कुनै मान्छे अब डेली रेगुलरली एउटा प्याड राखेर हिँड्नुपर्ने, त्यो प्याड पनि पिपले भिज्ने, अनि भिजेपछि त्यो इचिङ हुने, दुख्ने, चिलाउने जस्तो समस्या लिएर यदि डेली त्यसलाई खेपेर बस्छ भने त्यो कति एम्ब्रेसिङ कन्डिसन हुन्छ एउटा बिरामीको लागि या मान्छेको लागि।
हजुर हजुर
ती कन्डिसन नै फिस्टुलामा डेभलप हुन्छ।
हजुर
फिस्टुला भनेको एउटा टनल सेपको घाउ हो है। हुन त फिस्टुला अनेक ठाउँमा हुन्छ, अरू ठाउँको फिस्टुला त्यति एम्ब्रेसिङ हुँदैन भने यो फिस्टुला इन एनो जुन मलद्वारमा हुन्छ त्यसलाई फिस्टुला इन एनो भनिन्छ। यसमा एउटा सुरङ्ग टाइपको घाउ फर्मेसन हुन्छ, मतलब एउटा टनेल हुन्छ लामो, त्यो टनेलको एउटा मुख चाहिँ मलद्वारको बाहिर हुन्छ भने एउटा मुख चाहिँ मलद्वारको भित्र गएर बसेको हुन्छ। त्यस्तो टाइपको डिजिज जसमा कि फ्रिक्वेन्टली इन्फ्ल्यामेसन हुने, सुनिने, त्यसमा पस निस्किने, पिप निस्कने अनि दुख्ने, एनिवे कहिलेकाहीँ यसो केही खानपिन खाँदा माछा मासु या केही पर्दाखेरि पिँडालु तरुल खाँदाखेरि चिलाउने र एकदमै पेनफुल कन्डिसन या फेरि डिस्गस्टिङ कन्डिसन भन्नुहोस् न, प्याड राखेर हिँड्नुपर्ने त्यस्तो कन्डिसनलाई हामीले चाहिँ फिस्टुला इन एनो भनेर भनिन्छ है।
हजुर, प्याडलाई राखेर हिँड्नुपर्ने भनेपछि यो त अलि
अब किनभने फ्रिक्वेन्टली पिप निस्किरहेको छ त्यसबाट, अब पिप त्यो कपडामा लाग्यो भने अब त्यसले बाहिर नै त्यो दाग धब्बाहरू देखाउँछ। त्यस कारणले अब बिरामीले के गर्नुपर्छ भने एउटा गजको लामो मोटो कपडा बनाएर त्यहाँ राख्नुपर्ने हुन्छ त्यसको मुखमा, ताकि त्यहाँ त्यो एब्जर्ब भइरहोस् त्यो पिस, अनि बाहिर कपडामा नदेखियोस् या नलागोस् भनेको कारणले त्यस्तो कन्डिसन जब आउँछ एउटा बिरामीलाई, त्यस्तो कन्डिसनलाई अब फिस्टुला इन एनो भनेर भनिन्छ।
हजुर, यो रोगको विकास कसरी हुन्छ? किनभने यो प्याडै लाएर हिँड्नुपर्ने भनेपछि अलिकति जटिल रोग हो कि होइन? यो रोग कसरी विकास हुन्छ, के कारणले हुन्छ?
फिस्टुला रोगको कारण त यावतहरू अनेकहरू कारण छन्, तर मेनली कारण के हो भने यसमा चाहिँ एनल ग्ल्यान्ड्सहरू, एनलमा विभिन्न प्रकारका ग्ल्यान्ड्सहरू छन् जसले गर्दाखेरि सिक्रिसनहरू गर्छन्, म्युकस सिक्रिसनहरू गर्छन्। त्यस्तो ग्ल्यान्डमा कतै इन्फेक्सन भइदियो, सङ्क्रमण भइदियो भने त्यो पाकेर पहिला त एब्सेस बन्छ, पिलो मलद्वारको वरिपरि कतै पिलो आउँछ, सुरुमा मात्रै कसै कसैलाई गाँठो मात्रै देखिन्छ, त्यो हल्का चिलाउँछ, पछि गएर त्यसमा पिलो आउँछ, पिलो राम्रोसँग ड्रेन भएन भने अनि त्यसको बाहिर पनि मुख खुल्छ र पिप निस्कन्छ पिलो फुटेर, अनि भित्र साइडमा पनि पिलो फुट्छ र मुख निस्किन्छ, अनि त्यो एउटा एक प्रकारको टनल बनिदिन्छ, सुरङ बनिदिन्छ।
हजुर
अनि त्यो सुरङ एन्टिबायोटिक खाँदाखेरि या केही अरू मेडिसिनहरू, केही एन्टी इन्फ्लेमेटरी मेडिसिनहरू प्रयोग गर्दाखेरि या खानपिनको मुख बार्दाखेरि बेला बेलामा अलिक कम पनि हुन्छ, केही नभए जस्तो पनि हुन्छ, तर फेरि अगेन त्यसमा उयो ब्याक्टेरिया, किनभने हाम्रो दिशा जाने ठाउँ हो, दिशा जाने ठाउँ भनेको चाहिँ पर्याप्त मात्रामा ब्याक्टेरिया इन्फेक्सनहरू हुन्छ।
त्यो त्यहाँ भएपछि अनि ब्याक्टेरिया फ्लोरा यति हाई हुन्छ कि त्यसले गर्दा त्यहाँ ग्रेनुलेसन टिस्युहरू बन्दै जान्छ, साह्रो टिस्युहरू। अनि त्यो टिस्यु बेला बेलामा खाँदाखेरि या फेरि कब्जियत हुँदाखेरि, कन्स्टिपेसन हुँदाखेरि अनि त्यो पाक्छ, अनि त्यो एउटा कन्डिसन फिस्टुलाको देखिन्छ। एउटा कारण त्यो छ। अर्को पेटको रोगहरू एउटा कारण छ, जस्तै क्रोन्स डिजिज भए, हामीले पहिला फिसरमा पनि कुरा गरेका थियौँ।
कुराकानी गरेका थियौँ।
अनि अल्सरेटिभ कोलाइटिस भए या कोलाइटिसहरू भए, त्यस्तो केसेसमा पनि तपाईँको त्यो एरियामा फिस्टुला बन्ने चान्स, पहिला फिसर बन्छ, फिसर बनेपछि अनि त्यहाँ इन्फेक्सन भएर अगेन फिस्टुला बनिदिन्छ पाकेर। सेकेन्ड अरू केसमा जस्तै टिबीहरूको केस, टिबी यदि ग्ल्यान्ड्स टिबी छ या फेरि कुनै हाम्रो त्यहाँ टिस्युको टिबीहरू छ भने टिबीको कन्डिसनमा पनि मल्टिपल फिस्टुलाहरू बन्छन्। त्यस्तो केसेसमा फेरि हामीले धेरै टाइपको फिस्टुलाहरू, ब्रान्चिङ टाइपका फिस्टुलाहरू धेरै देखिन्छन्। अरू सिम्टम्स साथसाथै हुन्छ। अरू केसमा एउटा तपाईँको फिसर बिग्रिनु, त्यो मलद्वारमा हुनु फिसर बिग्रिनु पनि एउटा कारण हो।
हजुर
अब हामीले फिसरको बारेमा अगाडि भनेको थियौँ, पेनफुल कन्डिसन, त्यो घाउ हुन्छ, यदि घाउलाई टाइममा ठिक गर्न सकिएन भने त्यो फेरि कन्डिसन बिग्रेर फिस्टुला हुन्छ। कतिपय क्यान्सरको केसेसमा पनि फिस्टुला बन्छ, किनभने क्यान्सरमा पनि त्यही प्रकारको इन्फेक्सन हुन्छ, मान्छे इम्युनिटी विक हुन्छ, विक भएपछि त्यहाँ इन्फेक्सन भइरहेको छ अनि त्यो भएर क्यान्सर कजिङ फिस्टुलाहरू पनि हुन्छन्। र कतिपय रेडिएसन थेरापी दिएर रेडिएसन थेरापीको कारणले पनि बनेका फिस्टुला हुन्छन्। कहिलेकाहीँ डाइभर्टिकुलाइटिस भन्ने एउटा रोग हुन्छ जसमा कि आन्द्रा तल खस्छ, त्यस्तो केसेसमा पनि फिस्टुला हुने बन्ने चान्सेसहरू हुन्छन्। अर्को सिस्ट आउने, वरिपरि एरियामा सिस्ट आएर सिस्ट बिग्रेर फिस्टुला हुने पनि हुन्छन्। कतिपय फिस्टुलाहरू जटिल पनि हुन्छन्, हेर्नुहोस्, कतिपय सिम्पल खालका पनि फिस्टुला हुन्छन्।
हजुर
हाम्रो अब मैले 15 वर्ष यसमा सेवा गरिरहेको छु, त्यही कारणले गर्दाखेरि मैले हेर्दाखेरि लगभग तपाईँको 60-70% फिस्टुलाहरू त नर्मलै खालका हुन्छन्, 30% फिस्टुलाहरू अलि जटिल खालका हुन्छन्, जसमा कि ब्रान्चेसहरू धेरै बनेका हुन्छन्, ट्रिट गर्न गाह्रो हुन्छ, फ्रिक्वेन्टली देखा परिरहेछन्, ट्रिट गरे पनि त्यति राम्रो रिजल्ट कतिपय केसेसमा आउँदैन, त्यस्तो टाइपको फिस्टुलाहरू पनि हुन्छन्।
हजुर हजुर हजुर।
है।
यो फिस्टुला भएका व्यक्तिहरूमा देखिने सामान्य लक्षणहरू चाहिँ के के हुन् डाक्टर साहब?
यसमा फिस्टुला देखिनेमा अघि मैले भने एउटा एम्ब्रेसिङ कन्डिसन, उही प्याड राखेर हिँड्न पर्ने पिप आउँछ। र सबभन्दा पहिला त अब डायग्नोसिस गर्ने कसरी भने बिरामीलाई फिस्टुला भएछ भनेर उसले कसरी बुझ्ने भने जब बिरामीको मलद्वारमा सुरु सुरुमा कोही कोही केसेसमा जस्तै हुन त कज अनेक प्रकारका हुन्छन्, तर प्राइमरी कज चाहिँ कहिलेकाहीँ फिसर भइदिन्छ, फिसर भएछ, मलद्वारमा दुख्छ, कहिलेकाहीँ रगत जान्छ या मलद्वारको भाग चिलाउँछ भने त्यसलाई चाहिँ इग्नोर नगर्ने, त्यसलाई ट्रिट गर्ने, ट्रिट गरेपछि त्यो फिस्टुलामा कन्भर्ट हुन पाउँदैन।
पिप आउने भयो।
अब मलद्वारको वरिपरि कतै पिलो आएछ भने पनि त्यो पिलोलाई पनि अब पिलो छ, दुखिरहेछ, किनभने त्यो पिलो आइसकेपछि त्यसभित्र ब्याक्टेरिया एकदमै धेरै हुन्छन्, गनाउने टाइपको पिपहरू बन्छ, अनि त्यो पिपले एक रातमै तपाईँको त्यति बढी पिप बनिदिन्छ कि त्यो फुटेर भित्रसम्म खोलिदिन्छ।
हजुर हजुर
त्यही कारणले पिलो आएछ भने त्यसलाई टाइममा ट्रिटमेन्ट गर्ने, औषधि खाने।
हजुर
यस्तो कन्डिसनहरूमा पहिला देखिने भनेको मलद्वारको वरिपरि चिलाउने, हल्का दुख्ने सिम्टम्सहरू देखिन्छ बिरामीलाई। अनि कतिपय केसेसहरूमा सामान्य एन्टिबायोटिक युज गर्दाखेरि या एन्टिइन्फ्लेमेटरी औषधिहरू युज गर्दाखेरि सामान्य केस घाउ वापर हराएर जान्छ, प्रब्लम सल्भ भयो। तर पछि पछि के हुन्छ, त्यहाँनिर हल्का यदि त्यो ट्रिट भएन भने त्यहाँ मसल्समा डल्लो पर्दै जान्छ, गाँठो पर्दै जान्छ, अनि गाँठो हातले छाम्दाखेरि फिल हुन्छ।
हजुर
फिल भइसकेपछि त्यो बेला बेला चिलाउँछ है, कहिलेकाहीँ दुख्छ, कहिलेकाहीँ चिलाउँछ, त्यति बेलासम्म नपाकेको हुनसक्छ, त्यो पस त्यसमा नभरिएको हुनसक्छ।
हजुर हजुर
त्यो गाँठो पनि टाइममा ट्रिटमेन्ट गरियो भने त्यो गाँठो पनि हराएर फिस्टुला फर्मेसन नहुन सक्छ। तर यसलाई पनि आफूले इग्नोर गरियो भने फेरि के हुन्छ भने त्यो गाँठो पाक्छ, पाकेपछि फिस्टुलामा कन्भर्ट हुन्छ, अनि त्यसमा सिम्टम्स देखिन्छ, चिलाउने, पोल्ने, दुख्ने देखिन्छ। जब इन केस फिस्टुला बनिसक्यो भने कस्तो हुन्छ, केही चिज खाँदाखेरि जस्तै विशेष गरेर ननभेजहरू खाँदाखेरि मलद्वार चिलाउँछ अनि पाक्छ, या कन्स्टिपेसन भयो, एकदम दिशा कब्जियत भयो, दिशा खुलेर गएन भने त्यस्तो केसेसमा पनि त्यो एरिया पाक्छ, पाकेपछि पिप आउँछ, चिलाउँछ, दुख्छ। पिप आएपछि पिलो दुखे चाहिँ दुख्ने हो। यदि पिप खुलेर गएछ, बाहिर ओपनिङ छ, राम्रोसँग निष्कासन भएछ भने त्यति दुख्दैन। तर यदि पिप कतै ब्लकेज भइदियो भने फेरि त्यसले अर्को आगो पनि निकाल्छ, अर्को ब्रान्च, किनभने त्यो पिप त निस्कनु पर्यो।
हजुर
अब मेन ब्रान्च बन्द छ भने अर्को मुख निकालेर फेरि अर्कोतिरबाट त्यो पस जान्छ अनि अगेन नयाँ टनल फर्मेसन हुन्छ। त्यस्तो चाहिँ भइरहेको छ। त्यही भएर दुख्ने, पोल्ने, पिपाउने, चिलाउने यो चाहिँ मेन सिम्टम्स हुन् फिस्टुलाका।
मेन तीहरू सिम्टमहरूमा दुख्ने, पोल्ने, चिलाउने, अझ पिप आउने हुन्छ होइन?
हजुर, पिप आउने पस डिस्चार्ज।
यो कुनै त्यस्तो छ पर्टिकुलर उमेर समूहलाई हुने भन्ने छ त्यस्तो?
अलिकति यसको एउटा अर्को टाइप पनि छ, फिस्टुला इन एनो आए जस्तै एउटा पाइलोनोडल साइनस पनि आउँछ हाम्रो। त्यो चाहिँ युवाहरूमा बढी देखिन्छ। स्कुल गोइङ स्टुडेन्टमा मैले फिल गरेको जति पनि पाइलोनोडल केस आउँछन् वर्किङ एजको पिपुल जस्तै 18 देखि 30 वर्षको एजको भित्रका प्रायःजसो त्यस्तो स्टुडेन्टमा बढी मलद्वारको पछाडि हाम्रो क्लेफ्ट हुन्छ दुईवटा बटक्सको बिचमा, त्यो एरियामा सानो खटिरा आउँछ उस्तै फिस्टुला आए जस्तो, अनि गाँठो आउँछ अनि त्यही पाकेर फिस्टुला बनिदिन्छ या साइनस बनिदिन्छ।
हजुर
त्यसको एक मुख हुन्छ, कहिलेकाहीँ दुई मुख पनि हुन्छ, त्यसलाई पाइलोनोडल साइनस भन्छ। त्यो टाइपको कन्डिसन चाहिँ त्यो वर्किङ एजमा देखिन्छ। तर फिस्टुला त मैले बच्चादेखि बुढोसम्म धेरै सबै एजमा भेटाएको छु, त्यही कारणले पार्टिकुलरली यही एजमा हुने चाहिँ हुन्न।
हजुर
तर अरू डिजिजहरूको कारण छ भने 40+ ओभरमा चाहिँ बढी फिस्टुला आउने चान्स हुन्छ।
हजुर, हजुरले भर्खर भन्नुभएको पाइलोनोडल साइनस भन्नुभयो, त्यो र फिस्टुलामा के फरक छ, के भिन्नता छ, के उस्तै उस्तै हुन्छ, के छ त्यसमा चाहिँ?
फिस्टुला मलद्वारको भित्र ओपनिङ हुन्छ एउटा, त्यसको चाहिँ एउटा सुरङ नै मैले भने, एउटा सुरङ मलद्वारको भित्र दिशा गर्ने, दिशा जम्मा हुने ठाउँमा या दिशा आउने क्यानलमा हुन्छ, एउटा मुख बाहिर हुन्छ। अनि यो पाइलोनोडल साइनस तपाईँको दुईवटा बटक्सको बिचमा पछाडि मेरुदण्डको लास्ट पार्टतिर जुन पुच्छर टेल हुन्छ, टेल बोन, त्यो एरियामा चाहिँ पाकेर सिस्ट फर्मेसन हुन्छ। अनि त्यहाँबाट त्यो कारण भनेको रौँको जरा, रौँ कसै कसैको रौँ अत्याधिक मात्रामा हुन्छन् ब्याकमा, अनि त्यो रौँ कतै क्लेफ्ट पाइलो भनेको एउटा रौँ हो, नोडल भनेको नेस्ट हो, एक प्रकारको पक्षी बस्ने घोसला हुन्छ नि, त्यस्तै प्रकारको नेस्ट हो। अनि त्यो पाइलोनोडल साइनस भनेको एक मुखे घाउ हो, त्यसमा चाहिँ एक मुख हुन्छ, त्यो भित्र घाउ बनिदिन्छ, भित्र गएर एक प्रकारको क्याभिटी बन्छ, अनि त्यो बेला बेलामा उही फिस्टुला पाके चाहिँ बेला बेलामा पाक्छ, दुःख दिन्छ, पिप आउँछ, चिलाउँछ, दुख्छ। त्यो भनेको उमेर समूह उही मैले भने वर्किङ एजेसमा हुन्छ, त्यो अलि मलद्वारभन्दा माथिपट्टि हुन्छ र सिम्टम्स उस्ता उस्तै हुन्छ, त्यो एक मुखे हुन्छ, यो दुई मुखे हुन्छ, त्यसलाई भने फरक छ अलि।
हजुर हजुर, त्यो फरक छ जे होस् होइन,
त्यसलाई चाहिँ हामीले डायग्नोसिस हेरेर यसलाई छुट्याउन सक्छ कुनै डक्टर, हाम्रो प्रोक्टोलोजिस्टले हेरेपछि सिम्पली अरू डायग्नोसिस गर्न पर्दैन, यो फिस्टुला हो कि पाइलोनोडल साइनस भनेपछि जस्ट अन अब्जर्भेसनमै थाहा हुन्छ।
थाहा हुन्छ। हजुर, हजुरले अघि 60-70% फिस्टुला चाहिँ सामान्य खालको हुन्छ भन्नुभयो, अनि 30% मात्र अलि जटिल हुन्छ भन्नुभयो। यो सामान्य फिस्टुलामा के कस्तो हुन्छ, के फरक छ? यो जटिल सामान्यको उपचार नभएपछि जटिल हुने हो कि सुरुमै जटिल भएर आउने हो, के छ यसमा चाहिँ?
यो कन्डिसन हुनसक्छ। अब फिस्टुलालाई उयो मैले भने नि ट्रिट गरेन र फिस्टुला सुरुमा लो एनल फिस्टुला भन्छ। लो एनल फिस्टुला भनेको हाम्रो स्पिङ्टर हुन्छ, मलद्वारको भित्र दुईवटा खुम्चिने ब्यान्ड हुन्छ, जसले कि दिशा आएपछि दिशा फर्दर आउन त्यसलाई बन्द गरिदिन्छ। त्यो दुईवटा स्पिङ्टरको बिचलाई एनल क्यानल भनिन्छ। र यो लो एनल फिस्टुला भनेको भित्री स्पिङ्टरभन्दा अलि बाहिर चाहिँ यदि फिस्टुलाको मुख छ भने त्यसलाई लो एनल फिस्टुला भनिन्छ।
हजुर
Low anal fistula easy treat हुन्छ, त्यसमा चाहिँ ठिक हुने चान्स तपाईँको 99% ठिक हुन्छन्। सिम्पली छ्यारसूत्र या फेरि अन्य सर्जिकल मेथडहरू पनि इजिली ठिक हुन्छ। अनि हाई एनल फिस्टुला भनेको मलद्वारको जुन स्पिङ्टर छ त्यो स्पिङ्टरको बिचभन्दा माथितिर गइदियो र ब्रान्च भइदियो भित्र गएर। ब्रान्च कसरी हुन्छ, उही मैले भने यदि पस फर्मेसन भयो मुख बाहिर, किन त्यो फाइब्रस टिस्यु हुन्छ, एक प्रकारको साह्रो टिस्यु हुन्छ, कहिलेकाहीँ ब्लक हुने चान्स बन्द हुन्छ त्यसमा।
हजुर
र ब्लक भइदियो, पिप निस्कन पाएन भने त्यसले के गर्छ, अर्को बाटो बनाइदिन्छ। अर्को बाटो गएर अनि कहिले भित्र फुट्छ, कहिले बाहिर फुट्छ, अनि बाहिर मुख निस्किन्छ, डबल ट्रिपल टाइपका मुख पनि आउँछन्। र त्यस्तो टाइपको जो हाई एनल माथि स्पिङ्टरभन्दा माथि गएको छ र कम्प्लेक्स छ, मल्टिपल ब्रान्चेस छ भने त्यसलाई चाहिँ कम्प्लेक्स फिस्टुला भनेर भनिन्छ।
हजुर, यो फिस्टुलाको ट्रिटमेन्ट भएन भने अझै कम्प्लेक्स हुनसक्छ नि भन्नुभयो अघि होइन? ट्रिटमेन्ट समयमा गरिएन भने यसको उपचार पद्धति के छ, फिस्टुलालाई कसरी उपचार गर्ने?
समय जेको पनि अब प्रकृतिले टाइम दिएको छ, त्यसलाई उपयोग गर्ने, त्यसलाई युज गर्ने या त्यसलाई ट्रिट गर्ने एउटा समय निर्धारण गरेको छ। त्यस समयभित्र कुनै पनि डिजिजलाई राम्रोसँग ट्रिट गरियो भने फर्दर कम्प्लिकेसन, भविष्यमा आउने जटिलताबाट जहिले पनि बच्न सकिन्छ।
हजुर,
यो ओबियस कुरा हो। यदि त्यसलाई ट्रिट गरिएन भने, हुन त धेरै कम मात्रामा मैले भेटाएको छु, तर एनोरेक्टल क्यान्सर पनि फिस्टुलाबाट नहुने होइन। 9-10 वर्षपछि यदि फिस्टुला राख्यो भने एनोरेक्टल क्यान्सर पनि हुनसक्छ।
क्यान्सर नै हुन सक्छ।
त्यही कारणले गर्दाखेरि फिस्टुलाको केसेसमा टाइममा ट्रिट गर्न आवश्यक छ। लो एनलबाट हाई एनल बनाउनु भएन, किनभने हाई एनलले धेरै दुःख दिन्छ, कहिला महिनौ ट्रिटमेन्टको लाग्छ, त्यसको फेरि रिकरेन्स चान्सेस। यसको दुई तिनवटा प्रब्लम के फिस्टुलालाई किन अलिकति अलिक गाह्रो रोग भनिन्छ भने, एउटा त यसमा लङ ट्रिटमेन्ट जान्छ र अर्को कुरा रिकरेन्स भनेको फेरि आउने सम्भावना हुन्छ, किनभने कुनै पनि ब्रान्चभित्र छुट्यो भने फेरि त्यो ब्रान्चबाट फेरि नयाँ फिस्टुला आइदिन्छ।
हजुर
त्यही कारणले गर्दाखेरि यसमा डायग्नोसिस इम्पोर्टेन्ट हुन्छ।
हजुर
फिस्टुलोग्राम गर्नुपर्छ पहिला, अरू कुनै डिजिज छ कि नै त्यो हेर्नुपर्छ, कहिलेकाहीँ परेमा एमआरआई पनि गर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यो गरेर बल्ल फुल्ली डायग्नोस गरेर अनि फिस्टुला ट्रिटमेन्ट गर्यो भने बिरामीले अलि दुःख पाउँदैन।
हजुर।
हजुर।
आयुर्वेदिक उपचार पद्धतिमा फिस्टुलालाई कसरी ट्रिटमेन्ट गरिन्छ?
आयुर्वेदमा अब हेर्नुहोस्, यो फिस्टुला भनेको टोटली सर्जिकल केस नै हो, यसलाई मेडिसिनल केस भन्न मिल्दैन है।
हजुर,
कहीँ कता कतै होला रेयर चान्सेस केसेसहरू जहाँ कि मेडिसिनले फिस्टुला ठिक भयो भन्ने होला,
भनेपछि सर्जिकल केस हो यो हैन?
सर्जिकल केस नै हो। यसमा सर्जरी गर्नै पर्ने, मेथड चाहिँ अलग अलग छन् यसमा सर्जरीका।
सर्जरी गर्नै पर्ने हुन्छ यसमा। हजुर
आयुर्वेदिक मेथड पनि छ, एलोप्याथिक मेथडहरू पनि छ, अहिले लेजर मेथडहरू पनि छ, विभिन्न टाइपका मेथडहरू छन्।
हजुर
तर it is a purely surgical case, यो मेडिसिनल केसले हुन्न। अब कतिपय केसेसमा भनिन्छ कहीँ देखिन्छ ल ग्यारेन्टीको साथ औषधि बिना अपरेसन औषधि खाएर पनि भन्ने हामीले प्रचारहरू सुनिन्छ, तर फिस्टुलाको केसमा त्यो सम्भव हुँदैन, किनभने त्यसभित्र एउटा जुन फाइब्रस टिस्यु बसेको हुन्छ र जुन ब्याक्टेरियाको फ्लोरा यति हाई हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई हिल हुन दिँदैन, त्यसलाई एक्सर्साइज नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि सर्जिकल केस भएर आयुर्वेदमा पनि यसको राम्रो ट्रिटमेन्ट छ।
हजुर।
अब हुन त अहिलेसम्म भन्दाखेरि डब्लुएचओले पनि सबभन्दा बेस्ट ट्रिटमेन्ट यो फिस्टुलाको लागि आयुर्वेदिक क्षारसूत्र पद्धति नै भनेको मैले पनि सुनेको छु, पाएको पनि छु। र यसमा मैले गर्दा पनि भेटाएको के छ भने जतिपटक बिरामी आउँछ, धेरै पटक अपरेसन गरेर आउँछ, एलोप्याथ हस्पिटलमा अपरेसन गर्छ, 3, 4, 5, 6 पटक 7 पटक गरेर पनि आउँछन्, किनभने पटक पटक त्यो पाक्छ, पाकेपछि पिप जम्छ, दुख्छ, अब बस्न नआउने हुन्छ, दुखे पिलो दुखेपछि कस्तो गाह्रो हुन्छ, अनि हस्पिटल जानै पर्यो इमर्जेन्सी, अनि त्यसलाई चिर्नै पर्यो, चिरेर अनि पस निकालेपछि केही दिन आराम हुन्छ, सुके जस्तो हुन्छ, फेरि अगेन पस प्याकेट फर्मेसन हुन्छ, अनि अगेन फिस्टुला आउँछ। यो क्रमिक रूपमा चलेर चल्ने भएको कारणले नै बिरामीले 5, 6, 7 पटक अपरेसन गरेँ मैले भनेर अनि हताश भएर आउँछ,
भनेपछि 5, 6, 7 चोटि अपरेसन गर्नुपर्ने त्यस्तो स्थिति पनि आउँछ हैन यसमा चाहिँ?
त्यस्तो पनि आउँछ। त्यो गरेर बिरामी आएपछि अनि हामीले जब क्षारसूत्र त्यसलाई एप्लाई गर्छौँ आयुर्वेदमा, हामीले पहिला पनि भनेका छौँ पाइल्सको केसेसमा, फिसरको केसमा उही क्षारसूत्र उही एउटा थ्रेड, मेडिकेटेड थ्रेड भयो, त्यो मेडिकेटेड थ्रेड हामीले चाहिँ बाहिरको ओपनिङबाट भित्रको ओपनिङसम्म पुऱ्याएर त्यसलाई टाई गरिदिन्छौँ, लुजली टाई गर्छौँ, किनभने हाई एनल फिस्टुलामा अलिक कसेर टाई गर्दाखेरि कहिलेकाहीँ स्पिङ्क्टर ड्यामेज हुने सम्भावना हुन्छ।
उही हुन्छ त्यो।
त्यही भएर त्यसको काम के हुन्छ, त्यसले फाइब्रस टिस्युहरूलाई सबैलाई डेड डिकेइङ टिस्युहरू या फेरि डेड टिस्युहरूलाई सबैलाई फालिदिन्छ। र त्यसमा अर्को के प्रोपर्टिज हुन्छ भने त्यसले इन्फेक्सन हुन पनि रोक्छ, इन्फेक्सन ब्याक्टेरियाहरूलाई पनि रोक्छ, अर्को कुरा हिलिङ पनि राम्रो गर्छ। तिनवटा प्रोपर्टी हुन्छ यसमा।
हजुर
त्यही कारणले गर्दाखेरि जति पनि फिस्टुलामा हामीले यो क्षारसूत्र एप्लाई गरिन्छ, त्यसमा एक त त्यो नराम्रो टिस्यु जति छ त्यो बिग्रेको टिस्युहरू त्यो सबै जान्छ, इन्फेक्सन हुने चान्स धेरै कम हुन्छ, र तपाईँको रिकरेन्स हुने फेरि पेट पटक पटक आउने चान्सेसहरू कम हुन्छ। अर्को मेजर हाई एनल फिस्टुलामा यदि राम्रोसँग राम्रो डक्टरले ट्रिटमेन्ट गर्ने भने स्पिङ्क्टर ड्यामेज हुने या स्पिङ्क्टर लुज हुने सम्भावना पनि हुँदैन। मैले भेटाएको छैन अहिलेसम्म, जति पनि फिस्टुलामा मैले ट्रिट गरेको हो, स्पिङ्क्टर लुज भयो, मेरो चाहिँ दिशा अड्केन, दिशा बग्या बगै भयो भनेर आउने बिरामी चाहिँ अझै भेटाएको छैन मैले है।
हजुर हजुर, लङ ट्रिटमेन्ट मेथड भन्नुभयो होइन, यो कति समयसम्म लाग्छ यो ट्रिटमेन्ट गर्दा?
अब ट्र्याकको लम्बाइको अनुसार, लम्बाइ डेप्थ, किनभने यो बाहिर तपाईँको बटक्सदेखि, कसैको बटक्सदेखि नै आएको हुन्छ, कसैको मलद्वारको नजिक आएको हुन्छ। जति मलद्वारको नजिक बाहिर ओपनिङ हुन्छ त्यति नै त्यसको लेन्थ कम हुन्छ भित्र। त्यही भएर त्यसको डेप्थ, लेन्थ अनि त्यहीमा भर पर्छ कति लामो ट्रिटमेन्ट। अब सानो फिस्टुलामा 1 विकमा पनि जान सक्छ, ओपनिङ जस्ट मुखमै छ भने। अलि लामो छ भने त्यसलाई 1 मन्थ पनि जान सक्छ, कोही कोहीलाई 6 मन्थसम्म पनि जान सक्छ ट्रिटमेन्ट।
हजुर
त्यो फिस्टुलामा डिपेन्ड गर्छ।
हजुर, हजुरको आयुर्वेदिक पद्धति र यता हाम्रो मेडिकल जुन हामी यता जान्छौँ होइन, के फरक छ यो कसरी ट्रिटमेन्टमा भनेको यो आयुर्वेदिकबाट पनि रोकथाम मात्र हुने हो कि फेरि बल्झिने हो कि उताबाट चाहिँ रोकथाम मात्र हुने हो, के छ भिन्नता यसमा चाहिँ?
होइन, एउटो पद्धति त कुनै पनि सबै चिजमा एउटै पद्धति सक्सेसफुल छ भनेर कसैले ठोकुवा गर्न त सक्दैन है।
कुन प्रभावकारी हुन्छ भन्न खोजेको मैले चाहिँ यो फिस्टुलालाई रिलेटेड विशेष गरी नै।
त्यो त्यही त भन्दैछु म है। सबै पद्धतिहरू सबै रोगमा सबै प्रभावकारी छैनन्, न एलोप्याथिक छन् न आयुर्वेदिक छन्, सबै चिजमा छैनन्। सबैले एकअर्काको सहायता लिनुपर्छ र सहयोग गर्न पनि पर्छ। कहिले कहाँ हामी कहाँ नभएका केसहरू रेफर्ड हामीले गरिन्छ, कहिले उता बिग्रेका केसहरू हामी कहाँ रेफर भएर पनि आउँछन्। र प्रायःजसो अलि बढी, किनभने यो एन्सियन्ट चलेको पद्धति, पहिलादेखि चलेको पद्धति र यो नन इन्भेजिभ त्यति साह्रो नभएको कारणले गर्दाखेरि यसमा घाउ बनाउन पर्दैन, ब्लड एक थोपा जाँदैन, हल्का पेन चाहिँ हुन्छ, अब पेनफुल चाहिँ हुन्छ यो, किनभने छ्यार एक प्रकारको केमिकल ऊ चाहिँ हो, एसिड जस्तो एक प्रकारको केमिकल हुन्छ, त्यो एल्कलाइन केमिकल हुन्छ। अनि त्यो एल्कलाइन उसले गर्दाखेरि भित्रका बिग्रेका टिस्युहरू जुन छ नि, फाइब्रस टिस्युहरू, तिनी सबै गलेर उही खिल निस्कन्छ नि। हामीले पिलो निकाल्दाखेरि कहिलेकाहीँ खिल गयो भने मजाले पिलो सुकेर जान्छ, खिल गएन भने बेला बेलामा त्यो पाकिरहेको छ।
हजुर
त्यस्तै प्रकारको यो छ्यारसूत्र एप्लाई गरेपछि त्यो फाइब्रस टिस्यु जसलाई खिल भनिन्छ त्यो मजाले निस्केर जान्छ। निस्केर गएपछि राम्रो टिस्युले भरिँदै आउँछ। अनि भरिएपछि फ्रिक्वेन्ट फेरि चाहिँ तपाईँको आउने सम्भावना मिनिमम हुन्छ। हुँदा आउँदै आउँदैन भनेर त भन्न सकिन्न, तर त्यो केस भनेको जम्मा 3 to 5% मात्रै हुन्छ।
हजुर, यो क्षारसूत्र विधि भन्नुभयो होइन, यसलाई अझ राम्रोसँग यसमा के के हुन्छ भनेर एकचोटि बुझाइदिनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर, त्यही छ्यारसूत्र। अब विशेष गरेर काम गर्ने नै छ्यारसूत्र यो फिस्टुलामा भएको कारणले गर्दाखेरि छ्यारसूत्रको बारेमा अलिकति नलेज राख्नु पनि पर्छ सबैले। छ्यारसूत्र भनेको एउटा मेडिकेटेड थ्रेड हो। मेडिकेटेड थ्रेड भनेको हामीले बार बार थ्रेड युज गरिन्छ, जसमा कति कुन कति मोटो भनेर त्यसमा ग्रेडिङ गरेको छ 20 30 भनेर। त्यो हामीले थ्रेडलाई कटन थ्रेड हुन्छ, त्यसलाई युज गरेर त्यसमा हामीले लेप गरिन्छ। सर्वप्रथम त सिउँडीको दुधहरू लेपन गरिन्छ, त्यसपछि अपमार्ग भनेको दत्तिवन, दत्तिवनलाई हामीले डढालेर त्यसको खरानीलाई छानेर फेरि पकाएर अनि त्यसबाट छ्यार बनाइन्छ, सेतो पाउडर, त्यसलाई छ्यार भन्छ।
हजुर
त्यसको हामीले घर्षण गरेर लेपन गरिन्छ, 12-13 लेपहरू सबैमा गरिन्छ। अनि लेप गरिसकेपछि त्यसलाई राम्रोसँग इन्फेक्टिभ नहुने ड्रायरमा सुकाइन्छ। सुकाएपछि त्यो थ्रेडलाई हामीले ग्लासको ट्युबमा प्याक गरिन्छ अनि त्यो हामीले युज गरिन्छ। पछि जब हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ त्यो थ्रेडलाई हामीले त्यो फिस्टुला ट्र्याकमा बाँधिदिन्छौँ by the using of probe.
हजुर
Probe एउटा भनेको एउटा तामाको या सिल्भरको कुनै एउटा नली टाइप, ट्युब टाइपको इन्स्ट्रुमेन्ट हुन्छ, त्यसमा हामीले राखेर त्यो बाँधिदिन्छौँ। अनि बाँधिएपछि त्यसले के गर्छ भने भित्रको आफ्नो काम स्टार्ट गर्छ, त्यो खिललाई पगाल्छ, त्यो साह्रो टिस्यु सबै गल्दै जान्छ, पिप बनेर त्यो सबै बाहिर आउँछ। अनि बाहिर आएपछि कोही कोही केसेसमा छ्यारसूत्र निकाल्दिँदा पनि एकैपटकमा सानो फिस्टुला छ भने हिल भएर जान्छ, सुकेर जान्छ। कति कसै लामो केसेसहरूमा त्यसलाई कन्टिन्युसली चेन्ज गरिराख्नुपर्छ। वान्स इन ए विक हामी चेन्ज गर्छौँ, या कहिलेकाहीँ 5 डेजमा वुन्डको कतिको हिल भएछ त्यो हेरेर 5, 7 या 10 डेजमा त्यसलाई चेन्ज गर्छौँ। अनि त्यो चेन्ज गर्दै गर्दै जाँदाखेरि अनि लास्टमा त्यो धागो आफै खस्छ। अनि खसिसकेपछि त्यो फिस्टुला टोटली हिल भइसकेको हुन्छ, त्यहाँ कुनै घाउ हुँदैन, केही हुँदैन।
अनि बिरामीलाई त्यसपछि लगभग 15 वर्ष भयो नि त मेरा रिकरेन्स केसहरू आउने बेला त भइसक्यो होला, तर पनि जुन फिस्टुला राम्रोसँग हिल भएको छन् ती केसेसहरू फ्रिक्वेन्टली अब रिभ्यू उनीहरूले बिरामी लिएर पनि आउँछन् नि, पछि पछि आउँछन् बिरामी, म ठिक भएँ, मेरो कोही आफन्ती छ यसलाई पनि लिएर आएको छु भनेर आउँदाखेरि उनीहरूको फिडब्याक सुन्दाखेरि ल 15 वर्षदेखि ठिक छ भनेपछि ठिक छ अब है।
हजुर हजुर। यो चाहिँ कति लङ टर्म जान सक्छ, 1 महिना 2 महिना कति? किनभने लङ टर्म जान सक्छ भन्नुभयो नि त यसमा
अहिले अघि भने पनि मैले जस्तै फिस्टुलाको ट्र्याक के लेन्थ, ट्र्याक कति लामो छ कि लेन्थ र डेप्थ कि उसको कति भित्रसम्म गएको छ फिस्टुला, कति लामो छ, त्यही अनुसार उसको टाइम लाग्ने हो।
लेन्थ हेरेर थाहा हुन्छ होइन? हजुर हजुर,
1 विकदेखि 1 मन्थ टु 6 मन्थसम्म पनि लाग्न सक्छ।
जति पनि लाग्न सक्छ होइन?
कम्प्लेक्स फिस्टुला छ, ब्रान्चेस छ है, त्यस्तो केसेसमा टाइम लाग्छ, 3 to 4 month पनि लाग्न सक्छ। सिम्पल सानो फिस्टुला छ, लो एनल फिस्टुला छ भने 1 विक 2 विक्समा हिल पनि हुन्छ है।
हजुर। यो हिल भइसकेपछि अरू कुनै त्यस्तो मलमहरू औषधि केही दिनुहुन्छ कि बिरामीलाई यतिले नै पुग्छ, के छ यसमा चाहिँ दिनुहुन्छ?
नै हामी दिन्छौँ, किनभने उसको अलिकति इम्युनिटी पावर पनि बढाउनु पर्ने हुन्छ। आयुर्वेदमा बेसिकली सर्व शरीरलाई नै शोधन गर्ने र उसलाई पूर्ण रूपमा स्वस्थ पार्ने नियम छ। त्यही कारणले गर्दाखेरि केही मेडिसिन उसको इम्युनिटी पावर बढाउने मेडिसिन दिन्छौँ, उसलाई इन्फेक्सन नहुने मेडिसिन दिन्छौँ, इन्फ्लामेसन नहुने, पेन नहुने, ल शीतल हुने, मलद्वारमा नपोल्ने टाइपका हामीले तेलहरू या ओइन्टमेन्टहरू हामीले प्रोभाइड गर्छौँ ट्रिटमेन्ट गरेपछि।
हजुर डाक्टर साहब, अब हामी एकछिन विश्राम लिन्छौँ। कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ ब्रेकको।
भरिजोर मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।
Doctor साहब पुनः स्वागत छ ब्रेकपछि फेरि होइन।
हजुर धन्यवाद।
हामी कन्टिन्यू गर्दैछौँ यो क्वेसनहरूलाई।
हजुर।
जस्तै अब यदि कसैले आफूलाई फिस्टुला भएको शङ्का लागेमा होइन, कति जस्तै शङ्का लागेको कति समयमा उपचार गराइहाल्नुपर्छ, डाक्टरकोमा जानुपर्छ, हजुरहरूकोमा आउनुपर्छ त?
फिस्टुला भएको किनभने जति मैले अघि पनि भने जति फास्ट ट्रिटमेन्ट हुन्छ उति नै रिकभर चाँडै हुन्छ, उति पेनफुल हुँदैन, उति बिरामीलाई सजिलो हुन्छ। त्यही कारणले यदि फिस्टुला नहुँदै जस्तै कि चिलाउँछ मलद्वार, अघि मैले भने पहिला त देखिन्छ सिम्टम्स, मलद्वारको भित्र दुखेको अनुभव हुन्छ, अनि कतिपय केसेसहरूमा चिलाउने अनि गाँठो देखिन्छ मलद्वारमा।
हजुर।
यदि त्यस्तो पाक्नभन्दा पहिले नै बिरामी डक्टर कहाँ आउँछ भने, फिस्टुला नबन्दै आउँछ भने त्यस्तो केसमा
एक हप्ता एक महिना त्यस्तो केही छ ड्युरेसन, जस्तै दुखेको ओरेको?
अब यो दुखेको त्यस्तो छैन खासै। जब दुख्यो भने कसैलाई तुरुन्तै पाक्न पनि सक्छ, एक रातमै उसलाई पस फर्मेसन पनि आउन सक्छ। कतिपय केसेसमा अलिकति उसको इम्युनिटीमा पनि भर पर्छ होला, सबैको पाक्ने जिउ पनि कसैको प्रकृति चेन्ज हुन्छ, वात पित्त कफ अनुसार कसैको चाँडै पाक्छ, कसैको अलि पाक्दैन, जिउ पनि घाउ नपाक्ने प्रकृति हुन्छ, त्यही अनुसार मान्छे गुणा पनि हुन्छ होला।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि अब देखा पर्दैमा उसले थाहा पाउँदैमा डक्टर कहाँ भिजिट गर्दा राम्रो हुन्छ। त्यो गरिसक्यो भने इभन पाक्न नपाउँदै छ भने जस्ट इन्फ्लामेसन या इन्फेक्सन मात्रै छ भने त यो मेडिसिनले पनि उसलाई फिस्टुला बन्न रोक्न सकिन्छ हामीले है।
हजुर,
र प्लस अरू रोगहरू जस्तै अघि मैले भने नि विभिन्न प्रकारका रोगहरू हुन्छन्, यसमा चाहिँ एउटा यो सेक्सुअली ट्रान्समिटेड डिजिजको कारणले पनि फिस्टुला हुने सम्भावना हुन्छ, या म पेटको आन्द्राको रोगको कारणले पनि हुन्छ, या टिबीको कारणले पनि हुन्छ, अरू इन्फेक्सनको कारणले पनि हुन्छ।
अरू रोग छ भने?
त्यही कारणले यदि इन्फेक्सन छ भने कतै त्यसको ट्रिटमेन्ट गर्यो भने फिस्टुला हुन पाउँदैन है।
हजुर।
यी फिस्टुला भएका व्यक्तिहरूमा रोगीहरूलाई तपाईँ कस्तो खानपान गर्नु र कस्तो जीवनशैली अपनाउनु पर्छ भनेर सुझाव दिन चाहनुहुन्छ? खानपानमा के बार्ने नबार्ने छ?
त्यही त, हुन त अब हामीले कुरा गरिसक्यौँ कि अघि फिस्टुला भनेको यदि भइसक्यो भने त कुनै पनि तपाईँको मेडिसिन दिएर खाएर या लगाएर त्यो फुल्ली रिकभर हुँदैन, किनभने because it is a purely surgical case है, सर्जिकल केसमा गइसकेका हुन्छ।
हजुर
त्यही कारणले यदि उसलाई फ्रिक्वेन्टली यसले दुःख नदिने, अघि मैले भने नि एउटा एम्ब्रेसिङ कन्डिसन आउँछ, प्याड राखेर हिँड्नुपर्छ, त्यस्तो नहोस् भन्ने चाहन्छ भने उसले चाहिँ ननभेज आइटमहरू प्रायः जसो बन्द गर्नुपर्ने हुन्छ।
हजुर, ननभेज आइटम अलि धेरै चिल्लो भएको नखानु।
ननभेज आइटमहरू है, चिल्लो भएको माछा मासु, विशेष गरेर मासुहरूलाई धेरै पकाउँदो रहेछ। माछा खाने मान्छेको चाहिँ फिस्टुला बनेर धेरै आएको भेटाएको छु मैले।
हजुर हजुर
माछा पिँडालु पनि कहिलेकाहीँ पकाउँछ। त्यस्ता टाइपको आहार विहारहरू अलिकति कम गर्ने भने भित्र सुन्निने पाक्ने सम्भावना कम भएर जान्छ। त्यो भएपछि जस्तै दुख्ने, पोल्ने, चिलाउने या फेरि पिप आउने केही हदसम्म घटेर जान्छ, उसलाई चाहिँ सजिलो हुन्छ लाइफ सस्टेन गर्न। इभन फिस्टुला लिएर कति वर्ष पनि मान्छे बसेका हुन्छन्, नबसेका होइनन्। अब बेला बेला कतिपय मान्छेहरू पहाडतिरबाट आउँछन्, डाक्टर साहब अब खासै त केही भएन, कहिलेकाहीँ यत्रै पिलो आउँछ, त्यही ठाउँमा फुट्छ अनि फेरि सन्चो हुन्छ, अनि केयरै गरेको थिएन यत्रो वर्ष भइयो, 5-7 वर्ष, अनि अहिले टिभीमा या फेरि कतै हेरेर अनि बल्ल यो रोग हो कि भन्ने शङ्का लागेर तपाईँ कहाँ देखाउन आएको भन्ने चाहिँ आउँछन् बिरामीहरू। किनभने सबै ठाउँमा पुगेको हुन्छु म, देशको प्रत्येक कुनामा।
हजुर
त्यही कारणले गर्दाखेरि अनि त्यो भएर उनीहरूले अब त्यही माछा मासु खाँदाखेरि या खाँदाखेरि पाकेको अनुभव लिएर आउँछन्। नखाँदाखेरि फेरि त्यो अलि कम भएर नपाक्ने नदुख्ने भएर जान्छ। त्यही कारणले मान्छे यदि फाइब्रस, मैले एउटा कारण भने नि अघि कन्स्टिपेसन, अब मलद्वारको जति पनि डिजिज छन् नि, पाइल्स, फिस्टुला या फिसर भन्नुहोस्, यिनीहरूको एउटा प्रमुख कारण कन्स्टिपेसन हो। कन्स्टिपेसन मेबी डायरियाको रूपमा हुनसक्छ या कन्स्टिपेसन तपाईँको दिशा नै नखुल्ने, 2-3 दिनसम्म नलाग्ने त्यो कन्स्टिपेसन हुनसक्छ।
हजुर
दुवै केसेसमा यसलाई चाहिँ एग्रिभेट गर्छ, बढाउँछ। त्यही कारणले गर्दाखेरि फाइबर भएको खानाहरू खाने, मौसमी फलफुलहरू खाने, अब भिटामिन्स हामीलाई धेरै पाउने, भिटामिन्स मिनरल पाउने या फेरि हाम्रो बडीलाई रोगसँग डिफेन्स गर्ने भनेको सागसब्जी र फलफुलले नै हो। त्यही कारणले गर्दा यिनीहरूको सेवन अलि बढी गर्नुभयो भने तपाईँलाई यस्ता रोगहरू एक त लाग्न पनि बचाउँछ, इभन लागिसक्यो भने फर्दर कम्प्लिकेसन केही समयसम्म डिले गर्न सक्छ।
हजुर। डाक्टर साहब, हामीसँग अब केही प्रश्नहरू छन् जुन हाम्रो दर्शकवृन्दले हामीलाई दिनुभएको, त्यतातिर लाग्छौँ है।
हजुर।
हजुर, नवीन लेखी हुनुहुन्छ उहाँ, उहाँको उमेर 34 वर्ष, काठमाडौँमा जन्मिनु भएको उहाँले चाहिँ म 4 वर्षदेखि फिस्टुलाबाट एकदमै ग्रसित छु, मैले अहिलेसम्म उपचार गराएको छैन। आयुर्वेद उपचार विधिबारे मैले धेरै सुनेको छु। आयुर्वेदबाट फिस्टुलाको उपचार कतिको सम्भव छ र उपचार प्रक्रिया कति समय लाग्छ भनेर सोध्नु भएको छ।
नवीनजी अब 34 वर्षको हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ फिस्टुला भयो भनेर उहाँले डायग्नोसिस पक्कै पनि कहीँ गएर देखाउन भयो होला या फेरि लक्षणको आधारमा भन्नु होला। त्यो अब चिकित्सक कहाँ नगइकन उसले नहेरिकन एक्ज्याक्टली फिस्टुला नै हो कि होइन भनेर भन्ने पनि भन्न सकिँदैन, किनभने अनेक रोगमा उही तपाईँको साइनसको केसेस भयो, मलद्वारभित्र फिसर बिग्रेर साइनस बन्नु या फेरि दुख्ने चिलाउने फिसरमा पनि हुन्छ, पाइल्समा पनि हुन्छ।
हजुर,
यो कन्डिसनमा पनि सेम टाइप्सको सिम्टम्सहरू देखिन्छ। त्यही भएर यदि उहाँलाई फिस्टुला भएको छ भने मैले अघि पनि भने कि फिस्टुलाको एक्ज्याक्टली यति टाइममा ठिक हुन्छ या एक्ज्याक्टली यति नै टाइम लाग्छ भन्ने चाहिँ होइन। यसलाई ट्र्याक हेरेर कस्तो छ, कम्प्लेक्स फिस्टुला छ, नर्मल फिस्टुला छ, लो एनएल छ, हाई एनएल छ, कतिको डेप्थ छ, गर्थ कतिको छ, लेन्थ कतिको छ, त्यही अनुसार नै टाइम लाग्छ। र यसलाई राखेर अलिकति रोग बढाउनुभन्दा टाइममा ट्रिटमेन्ट गर्दा राम्रो हुन्छ। अर्को उहाँले के सोध्नुभएको छ नि सेकेन्ड?
उहाँले चाहिँ त्यही आयुर्वेदको बारेमा सुनेको छैन होइन, विधिको बारेमा सुनेको छैन, कतिको सम्भव छ भनेर सोध्नु भएको छ।
आयुर्वेद विधिको बारेमा अलिकति भनौँ। अब हुन त मैले जब यो क्षारसूत्र स्टार्ट गरेको थिएँ त्यति बेला हाम्रो गुरु र एक दुईजना बाहेक क्षारसूत्रको ट्रिटमेन्ट नेपालमा त्यति गर्दै हुनुहुन्थ्यो।
म बाहिर बाहिर हिँड्न थालेँ र काठमाडौँ बाहिर त बिरलै मात्रै यसको ट्रिटमेन्ट हुन्थ्यो र यो धागो बाँधेर पनि अपरेसन हुन्छ भन्ने जस्तो कुरा पनि आउँथ्यो त्यति बेला है। तर बिस्तारै बिस्तारै हिँड्दै जाँदाखेरि एफएममा प्रोग्राम गर्दै जाँदाखेरि सबै ठाउँमा अनि यसको आयुर्वेदको प्रचार हुँदा हुँदै मान्छेलाई के भइदियो भने एउटा पिक लेभलसम्म पुग्यो यसको। मान्छेले अब मलद्वारमा रोग लाग्यो भने आयुर्वेदमै जानुपर्छ भन्ने जस्तोसम्म पनि पुगिसक्यो। र फिस्टुलाको केसेसमा छ्यारसूत्र नै गर्नुपर्छ, अरू यसबाहेक अरूले ठिक हुँदैन भन्ने पनि त्यहाँसम्म पुग्यो। त्यही कारणले गर्दाखेरि बिरामी यो भएको कारण के हो भने फिडब्याक राम्रो भएर, बिरामी ठिक भएर, उनीहरूको रेस्पोन्स राम्रो आएर, उनीहरूले अर्कोहरूको लागि भनेर है, त्यो कारणले नै त्यो हाइट लिन्छ कुनै पनि प्याथीले या फेरि डिजिजमा।
हजुर हजुर
र आयुर्वेद पद्धतिमा विश्वास गर्दा हुन्छ, उहाँले पक्कै पनि निराश हुनु पर्दैन। र फिस्टुलाको केसमा त अझ झन्डै विश्वास, धेरै विश्वास गर्दा हुन्छ। र फिस्टुलाको केसमा उहाँलाई चाहिँ लगभग हामी ठिक पार्छौँ, त्यसमा चाहिँ ढुक्क हुँदा हुन्छ है।
हजुर हजुर। अर्को प्रश्नतिर लागेँ म।
हजुर।
अर्को प्रश्न छ सन्तोष गौतम, उहाँ नवलपरासीबाट हुनुहुन्छ। उहाँले मैले फिस्टुलाको शल्यक्रिया धेरै दुःखदायी र लामो समय लाग्ने सुनेको छु। अरू विधिबाट गर्ने शल्यक्रिया र आयुर्वेदिक पद्धतिबाट गरिने शल्यक्रियामा के भिन्नता छ भनेर सोध्नु भएको छ।
त्यो पनि अब धेरै जसोको एउटा मिथ्स भन्नुहोस् या ऊ पनि हुन्छ कि आयुर्वेदमा गर्दाखेरि अहिले धेरै जसो कतिपय बिरामीहरूको मुखबाट मैले पनि सुनेको छु। बिरामी आउँछन्, आएपछि डाक्टर साहब यो छ्यारसूत्र गरेपछि त एकदम खप्नै नसक्ने गरी दुख्छ अरे, अनि पीडा हुन्छ अरे, यो भन्दा त अन्तै कतै जान पाए हुन्थ्यो या नदुख्नेतिर जान पाए हुन्थ्यो भन्ने जस्तो पनि कुरा सुनिन्छ। तर सबैमा त्यो लागू हुँदैन हेर्नुहोस्, किनभने अब कहिलेकाहीँ माल प्र्याक्टिसहरू पनि हुन्छन्। माल प्र्याक्टिस गर्दाखेरि अब एकतिर फिस्टुला छ, अर्कोतिर ओपनिङ बनाएर त्यसमा बाँधिदिँदाखेरि एकदमै पेनफुल हुन्छ। राइट ट्र्याकमा र सही ठाउँमा हामीले धागोला लुज तरिकाले बाँध्यो भने जस्ट एउटा खुर्सानीले खाएर पोले चाहिँ हल्का पोल्ने पीडा चाहिँ हुन्छ एक दुई दिन, त्यसपछि चाहिँ हुन्न। नै भने अरू केसेसमा यदि फिस्टुलाको ट्र्याक राइट ठाउँमा छैन र या फेरि ब्रान्चिङ छ, अरू पनि ट्र्याक छन्, भित्र कम्प्लेक्स टाइपको फिस्टुला छ भने त्यस्तो केसेसमा दुख्ने हुन्छ। त्यो आफूले ख्याल गर्दा हुन्छ। यदि बढी दुख्यो, बढी पेनफुल भयो भने पक्कै पनि त्यहाँ केही समस्या छ या अन्त ट्र्याक छ या फेरि ट्र्याक अलिकति मिलेको छैन भनेर आफूले बुझ्दा हुन्छ। त्यस्तो केसेसमा चाहिँ हामीले थ्रेड निकालेर या फेरि हामीले फिस्टुलेक्टोमी गर्दाखेरि या छ्यारसूत्र गर्दाखेरि त्यसलाई रिकरेक्ट गर्न सकिन्छ।
हजुर हजुर, भनेपछि दुख्ने कुरा गर्नुभयो सबै।
दुख्ने सबैमा हुन्न, मैले भने नि सबै केसेसमा हुन्न।
हजुर
राइटमा उसी पाइल्समा पनि हामीले पेनलेस गरिन्छ कतिपय केसेसमा। कहिलेकाहीँ त्यस्तै पेनफुल जस्तै फिसर भयो या स्पिङ्क्टर एकदमै क्लोज छ, स्पाजम छ, उसको मलद्वार खुल्दैन। फिसरको मेन कुरा चाहिँ फिसर यदि भित्र सँगसँगै छ भने पेन हुन्छ, किनभने फिसरले गर्दाखेरि अत्याधिक पेन हुन्छ।
हजुर
यदि पाइल्समा त इभन तपाईँको पेन नर्भ्सहरू पनि हुँदैनन् इन्टरनल पाइल्सको केसेसमा त, त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ पेन हुँदैन।
हजुर
एउटा पेन हुने भनेको फिसरमा हो, अरू फिस्टुलामा पनि त्यस्तो बढी पेन भएर आत्तिनु पर्दैन।
हजुर, त्यस्तो पेन भइहाल्यो भने पनि हजुरले केही त्यस्तो?
हामीसँग त्यसको उपायहरू छन्, पेन किलरहरू छन्। अब पेन भइहाल्यो भने पनि त्यसलाई ड्रेसिङहरू गरेर पिपहरू सफा गरेपछि पेन आफै रिलिफ भएर जान्छ। तातो पानी सिज बाथमा बसेपछि त्यसले पनि त्यो छ्यारको प्रभावलाई कम गर्छ अनि कम भएर जान्छ। त्यही भएर मेबी धेरै पेन भयो भने एक दिन दुई दिनको पेन हुन्छ, त्यो पनि बियरेबल पेन हुन्छ, त्यसलाई हामीले सबसाइड गर्न सकिन्छ औषधिले। त्यही भएर यहाँ पेन हुन्छ यो गर्न हुँदैन भन्ने चाहिँ त्यो मिसकन्सेप्सन हो, त्यो चाहिँ नपालौँ।
हजुर,
पेन हुँदैन हुने पनि हुन्छन् र यसमा फाइदा के छन् भने रिकरेन्स चान्सेस चाहिँ यदि राम्रोसँग गरिएको छ भने रिकरेन्स चान्स चाहिँ मिनिमम छ, त्यति एउटा फाइदा हो।
कम हुन्छ।
किनभने मलद्वारको रोग भनेको यस्तो रोग हो कि पहिलादेखि हामीले पढ्दादेखि भन्थ्यौँ कुनै पनि यदि चिकित्सकलाई कसैलाई बदनाम गर्न छ भने त्यसलाई चाहिँ रेक्टल डिजिजहरू, एनोरेक्टल डिजिजहरू, मलद्वार सम्बन्धी रोगहरू पठाउनुपर्छ, किनभने त्यो ठिक हुँदैन, ठिक नहुने भएपछि गाह्रो हुन्छ ठिक हुन, त्यस्तो भएपछि उसको रेपुटेसन बिग्रन्छ भनेर त्यस्तो भन्ने चलन थियो।
हजुर
त्यही कारणले यस्ता समस्याहरू पनि आयुर्वेदले राम्रोसँग ठिक गर्छ भने सर पोटेन्सी त छ, राम्रो पोटेन्सी छ।
हजुर हजुर।
हजुरले यतिको समय भइसक्यो यो फिल्डमा काम गर्नुभएको, मानिसहरूमा के कस्तो मिसकन्सेप्सन देख्नु भएको छ यी रोगहरू रिलेटेड?
यी रोगहरूले रिलेटेड अब तपाईँले भने जस्तै कि एउटा मेन मिसकन्सेप्सन त के आउँछ भने मलद्वारको रोगहरू या पाइल्स भन्नुहोस् या केही भन्नुहोस्, यो गरे पनि नगरे पनि हुन्छ, किनभने यो फेरि पनि बल्झिहाल्छ, बरु यसलाई अपरेसन नगरिकन राख्दा हुन्छ भन्ने एउटा मिसकन्सेप्सन हुन्छ है। र यस्तो मिसकन्सेप्सन धेरैमा देखियो छ। फेरि बिरामी यो त पहिला बिरामीले सोध्छ यो फेरि बल्झिन्छ कि बल्झिँदैन, यो कति वर्षमा फेरि आउँछ भनेर पहिला क्वेसन नै त्यही गर्छन्, किनभने धेरैको देखिया हुन्छन्, गरेर पनि सक्सेस कम भएका, निको नभएका त्यस्ता देखिया हुन्छन्।
हजुर, निको नभएको।
त्यही कारणले गर्दाखेरि त्यसको उपाय के हो भने राम्रो यदि दक्ष चिकित्सक छ, एक्सपिरियन्स चिकित्सक छ भने यसमा एक्सपिरियन्स म्याटर गर्छ हेर्नुहोस्, किनभने जति यति सानो थोरै कट हुँदा त त्यो फिसर हिल हुँदैन, त्यसमा दिशाले चिरेको घाउ त निको हुन कति गाह्रो हुन्छ भने अलिकति त्यसमा रङ वेमा काटियो छ, रङ वेमा अलिकति घाउ बनिएको छ भने त्यो फेरि हिल हुन गाह्रो हुन्छ, पेनफुल पनि हुन्छ मान्छेलाई।
हजुर
त्यही कारणले गर्दाखेरि एक्सपिरियन्स र राम्रो चिकित्सकसँग यसमा ट्रिट गर्नुभयो भने तपाईँलाई कम्प्लिकेसन हुँदैन र आयुर्वेदमा यसको चाहिँ अझै राम्रो प्रभावकारी रिजल्टहरू छ है।
हजुर, जनचेतनाको कतिको कमी छ फिस्टुलालाई लिएर थाहा नहुने रोग, किनभने बल्झिने भनेको थाहा नभएर पनि भयो नि त होइन, जनचेतनाको कतिको कमी पाउनु भएको छ तपाईँले चाहिँ?
होइन, कमी छ। अब दूरदराजको ठाउँमा त अब अझै पनि अब धेरै अब पुस्ताहरू चेन्ज भयो, अब पुस्ताहरू बाहिर जान थाले, अब रेडियो टेलिभिजन मोबाइलको कारणले गर्दा अहिले घर घरमा छन्, तैपनि अझै पनि एउटा पुस्ता माथि हजुरबा टाइपको उमेरकोले त अझै पनि त्यो मोबाइल नचलाउने या फेरि त्यसतिर नभएकालाई अझै पनि यो रोगहरू देखाउन हुँदैन, यो रोग चाहिँ देखायो भने लाज हुन्छ या फेरि देखाउनै हुँदैन। कतिपय मान्छे आउँछन् अपरेसन गरेपछि ढोक दिन जान्छन् है, अब यो मैले पाप गरेँ, ठुलै पाप गरेँ उहाँलाई देखाएर, अनि यो देखाएर पाप गरेँ, अब यो पापको गर्नको लागि क्षमा माग्नुपर्छ भन्ने जस्तो कन्सेप्सन कतिपय बिरामीहरूमा हुन्छ।
हजुर हजुर
त्यही भएर छन्। अब नेपाल जस्तो ठाउँमा अलि जहाँ विकट छ, अझै पनि ठाउँ ठाउँमा सेवाहरू पुगेका छैनन्, रोड एसेस पनि पुगेका छैन, कहीँ मोबाइलको टावर पनि छैनन्। त्यस कारणले गर्दाखेरि र आफ्नो रूढिवादी परम्पराले गर्दाखेरि मान्छेहरू अलिकति इन्ट्रोभर्टेड नै छन् यसमा
हजुर, आज हामीले फिस्टरको बारेमा कुरा गऱ्यौँ, यो फिस्टुला अस्ति फिस्टर, अहिले फिस्टुलाको बारेमा कुरा गऱ्यौँ होइन।
फिस्टुलाको।
यो फिस्टुला सम्बन्धी तपाईँलाई चाहिँ हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यो रोग सम्बन्धी, अथवा स्पेसल्ली के कुरामा ध्यान पुर्याउनुदेखि लिएर होइन, कस्तो बेला आउनु त्यसलाई सबै के भन्न चाहन्छु?
सकेसम्म म अब as a holistic medicine Ayurvedic practitioner भएको कारणले गर्दाखेरि, आयुर्वेद डक्टर भएको कारण म के सल्लाह दिन्छु भने सकेसम्म त यो रोगहरू लाग्न नदिनको लागि आफ्नो पर्सनल हाइजिनलाई केयर गर्नुहोस्, मलद्वारलाई साफसफाइ गर्ने, टाइममा टोयलेट जाने, खानेकुरामा शुद्धता ल्याउने, सात्विक आहारहरूको सेवन गर्ने, माछा मासु कम गर्ने, चुरोट बिडी रक्सी यसले पनि कन्स्टिपेसन बढाउँछ, यिनीहरूलाई चाहिँ मिनिमाइज गर्ने। हुन त मान्छेलाई सबैलाई थाहा छ लगभग यो खाना हुँदैन, उसलाई थाहा हुन्छ कि मलाई यो खाएपछि यसो समस्या हुन्छ, त्यही पनि अब जिब्रोको स्वादको कारणले या फेरि कन्ट्रोल गर्न नसक्ने कारणले गर्दाखेरि मान्छेहरूले त्यो हुँदाहुँदै थाहा हुँदाहुँदै पनि त्यसलाई खाइदिन्छ र अनि समस्या झन् बढाउँछ। त्यही पनि थाहा हुँदाहुँदै यदि तपाईँले त्यो गर्नुहुन्छ भने त्यसलाई चाहिँ अलि एभोइड गर्नुहोस् सकेसम्म र यो रोगबाट अलिकति बच्ने प्रयास गर्नुहोस्। समस्या धेरै आउँछ, कम्प्लिकेसन धेरै छन् यो रोगमा। आन्द्रै काटेर फालेर दिशा यो त्यो साइडबाट निकालेर अनि थैलो जोडाएर हिँड्न पर्ने पनि अवस्थाहरू आउँछन् यस्तोमा।
धैर्यता आउनु पर्यो होइन? हजुर
त्यही भएर समयमा ट्रिटमेन्ट गर्नुहोस्, भोजनमा अलि सात्विकता अपनाउनुहोस्, बिहान चाँडै उठ्नुहोस्, योगासन एक्सर्साइजहरूलाई अलिकति जोड दिनुहोस् र बिहान शौच जाने नियमित, बिहान बेलुकी सकेसम्म 2 टाइम नभए 1 टाइम चाहिँ शौच जाने नियमित बानी बसाल्नु।
हजुर, धन्यवाद समयको लागि, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम जनस्वास्थ्य तपाईँ न्युज नेपाल टेलिभिजनको युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कार्यक्रम जनस्वास्थ्यका साथमा
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, धुम्बाराई चोक, ring road, Kathmandu.
New star tailor, नयाँ बजार, काठमाडौँ, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।